राष्ट्र, जय जनता।
भ्रष्टाचारको बारेमा पनि हामी त्यसै गरी सोच्न थालिसक्यौँ। अरबपति व्यवसायी भ्रष्ट हुने अवस्था कसरी आयो? नेताहरूले मस्ती गरेका छन् यो देशमा।
म आफ्नो छोटो यो आन्दोलनको मन्तव्य यही अन्त गर्छु र 27 गते सबैलाई भृकुटी मण्डपमा सामेल हुनको लागि आह्वान गर्दै, आग्रह गर्दै आफ्ना कुराहरू यही अन्त गर्छु। जय राम।
धन्यवाद मान्य धवल शमशेर राणाज्यू। हामी समक्ष अहिले यहाँ लामो समय पत्रकारिता गर्नुभएका वरिष्ठ पत्रकार, स्पष्ट वक्ता तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष, राष्ट्रवादी नेता श्री रविन्द्र मिश्रज्यू हुनुहुन्छ। उहाँलाई आफ्नो मन्तव्यको लागि म हार्दिक निमन्त्रणा गर्दछु।
यस कार्यक्रमका सभापति, पार्टीका अध्यक्षज्यू, पार्टीका अन्य नेतागण र उपस्थित सम्पूर्ण महानुभावहरू, मेरा अग्रज वक्ताहरूले हामी किन आन्दोलनमा छौँ, हामी किन यो अवस्था परिवर्तन गर्न, व्यवस्था नै परिवर्तन गर्न चाहन्छौँ भनेर व्याख्या गरिसक्नुभयो। त्यसो हुनाले म ती विषयहरूमा फेरि प्रवेश गर्न चाहन्न। सुन काण्डको बारेमा कति कुरा गर्नु, ललिता निवास काण्डको बारेमा कति कुरा गर्नु, यस्ता काण्डहरू हरेक दिन हरेक हप्ता तपाईँ हामी सबैले पत्रिकामा पढिराखेका छौँ। अब त केही हुनै लाग्यो, हुनै लाग्यो, हुनै लाग्यो जस्तो लाग्छ। अनि माथिल्लो तहमा नेताहरूले ठ्याक्क कुरा मिलाएर त्यसलाई सामसुम पारिहाल्छन्। दुई तिनजना नेता यसो जेल गएको जस्तो गर्छन्, त्यसमा नि त्यहाँबाट अस्पताल पठाइन्छ, अस्पतालबाट घर आउँछ। त्यसो हुनाले यो सबैलाई जगजाहेर छ। तर यहाँ उपस्थित र यहाँ अनुपस्थित भएका साथीहरूलाई, सबै शुभेच्छुकहरूलाई, अरू पार्टीका समर्थकहरूलाई म निवेदन गर्न के चाहन्छु भने, हेर्नुहोस्, यो देशको अवस्था, यो तपाईँको लगन खेलको बस स्टप आजभन्दा 20 वर्ष अगाडि जस्तो थियो, यो देशको अवस्था पनि त्यस्तै छ। तर यो अवस्थासँग हामी यति अभ्यस्त भइसक्यौँ कि यत्रो सहरको यति महत्त्वपूर्ण बस स्टपको जात्रा यस्तो हुन्छ भनेर हाम्रो मनमा आउँदै आउँदैन, किनभने हामीले देखेकै त्यही हो, जहिले पनि देखेकै त्यही छ। देशको अवस्था नि त्यही भइसक्यो। सुशासनको बारेमा नि हामी त्यसै गरी सोच्न थालिसक्यौँ। हाम्रो खस्केको अन्तर्राष्ट्रिय सम्मानको बारेमा नि हामीले त्यसै गरी सोच्न थालिसक्यौँ। हाम्रा नेताहरूको चरित्रहीनताको बारेमा पनि हामीले त्यसै गरी सोच्न थालिसक्यौँ। असक्षमताको बारेमा नि त्यसै गरी सोच्न थालिसक्यौँ। र यसको परिणाम के भयो भने यहीँ वरिपरि बस्नुभएका, यहीँ उपस्थित हुनुभएका जनताहरूले, सबै नेपालीहरूले बुझिदिनु के पर्यो भने एउटा निश्चित वर्गका यो हामी सबैलाई थाहा छ। तपाईँ र हामीले सङ्घर्ष गर्दाखेरि हाम्रो जीवन चलाउन गाह्रो छ। व्यवसायीहरूलाई यहाँ बेला बेलामा पक्रिँदाखेरि धेरै नेपालीले ताली पिटेको म देख्छु, ओहो भ्रष्टाचारी पक्रियो भनेर। त्यो अरबपति व्यवसायीहरूलाई लगेर थुनामा राख्दाखेरि सबले ताली पिटेको देख्छु। मैले भ्रष्टाचारको बचाउ गर्न खोजेको होइन। अरबपति व्यवसायी, त्यही अरबपति व्यवसायी बेलायत गएर व्यापार गर्दा, जर्मनी गएर व्यापार गर्दा, सिङ्गापुर गएर व्यापार गर्दा ऊ ठिकठाक व्यापार गर्ने, अनि नेपाल आएपछि त्यही अरबपति व्यापारीले नेतालाई घुस नखुवाइकन काम नहुने स्थिति कसरी आयो? र भनिदेख्यो कि यहाँ एउटा ठुलो भाष्य के बनाइएको छ भने यो सामन्ती हो, शोषक हो भन्ने भाष्य बनाइएको छ। संसारमा व्यवसायीहरूलाई राम्रोसँग व्यापार गरेर पैसा कमाउन नदिकन कुनै पनि देश परिवर्तन भएको छैन। अब हामी चाहिँ व्यापारीहरूलाई लगेर थुन्ने, ती व्यापारीलाई भ्रष्ट बनाउने नेताहरूलाई चाहिँ पुज्ने र 121 केजीको, अब त 151 केजीको माला पनि लगाउने भइसक्यो। अब यस्तो पाराले भएन। यसो गर्दाखेरि तपाईँहरूका छोराछोरी पनि यो देशमा बस्नै नसक्ने स्थिति भयो, हामी पनि बस्नै नसक्ने स्थिति भयो। अब हामी पनि बुढाबुढी हुँदा सबै जस्तो बिरामी हुन्छौँ।
बिरामी हुँदा उपचार गर्नै नसक्ने स्थिति भयो। रोगले भन्दा त्यो रोगले दिने बिलले मन पोल्ने स्थिति भयो। र यो देश जस्तो किसिमबाट हरेक ढङ्गबाट क्षयीकृत भएर गएको छ, त्यो क्षयीकरणलाई जोगाउने हो भने अब तपाईहरूका छोराछोरी तपाईहरू बुढेसकालमा यही देशमा बसुन् भन्ने चाहनुहुन्छ भने, अथवा विदेशमा छ भने फर्केर आउन् भन्ने चाहनुहुन्छ भने, अथवा तपाईको घर आँगन बस स्टप, तपाईको खेल्ने ठाउँ पार्क बढी व्यवस्थित होस्, यो सहर बढी व्यवस्थित होस् भन्ने चाहनुहुन्छ भने, र यो ललितपुर हुनाले मैले भन्नै पर्ने अर्को कुरा के हो भने, मैले बारम्बार भक्तपुर, काठमाडौँ, ललितपुरमा आफ्नो मन्तव्य राख्दा भन्ने गरेको छु र मैले भनेको मात्रै होइन, अझ कहिलेकाहीँ चुनावमा गएर त मैले नेवारहरूको बस्तीमा के पनि भने भने तपाईहरू जन्मको नेवार, म कर्म र सोचको नेवार भनेर भने मैले। किन भने भने नेवाहरू चाहिँ नेवा वास्तुकला भएको, नेवा संस्कृति झल्किने, नेवा सभ्यता झल्किने, घर भत्काउँदै ऊ यस्तो यस्तो पिलर ठडाएर घर बनाउने। मैले त सबै मेरो घर पनि नेवा वास्तुकलामा बनाएको छु होइन। र त्यति मात्रै होइन, म निरन्तर रूपमा के भन्दै आइराखेको छु भने काठमाडौँ उपत्यकाबाट नेवा संस्कृति र नेवा सभ्यता, नेवा कला र नेवा वास्तुकलालाई हटाइदिने हो भने यो सिङ्गो नेपालको परिचय सकियो, सकियो। किनभने काठमाडौँमा जे जति पनि सभ्यता र संस्कृतिका केन्द्रहरू छन् त्यसमा नेवा संस्कृति र सभ्यता जोडिएको छ। अब अहिलेको व्यवस्थामा क्षयीकृत हुँदै गएको नेपालको बौद्ध धर्म, संस्कृति र सभ्यता पनि हो, नेपालको नेवा संस्कृति र सभ्यता पनि हो, त्यसबाहेक अन्य धर्म, संस्कृति, सभ्यताको क्षयीकरणको कुरै नगरौँ। यस्तो अवस्थामा धर्म संस्कृति जोगाउने, आफ्नो परिचय जोगाउने, आफ्नो पहिचान जोगाउने र यो देशको अस्मिता जोगाउने हो भने अब टाले टुले काम गरेर हुँदैन। अब सुनकाण्ड र ललिता निवास काण्ड, भुटानी शरणार्थी काण्डको कुरा मात्रै गरेर हुँदैन। अब एक दुईजना नेता बदलेर मात्रै हुँदैन। अब बहकिएर नयाँ आएकाले राम्रो गर्लान् भनेर सोचेर मात्रै हुँदैन। त्यो बहकिएर नयाँ आएकाले राम्रो गर्लान् भनेर जसलाई तपाईँले भोट दिनुभयो उनीहरू त सबै तराजुको एकैतिर छन् नि, सबै प्रचण्डपन्थी हुन्, प्रचण्ड मार्गी हुन्, प्रचण्डको वरिपरि घुमेर बसेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो एउटा दल हो जसले नेपालको हरेक पक्षको, नेपालको हरेक समुदायको धर्म, संस्कृति, सभ्यताको जगमा यो देशको विकास र समृद्धिलाई अगाडि बढाउनु पर्छ भनेर सोचेको छ। एउटै मात्रै दल हो। त्यसकारणले अब नेपाल जोगाउने हो भने, नेपाल बनाउने हो भने, नेपाल तपाईहरूका छोराछोरी हाम्रा छोराछोरीको लागि बस्न योग्य बनाउने हो भने, विदेशमा गएका नेपालीलाई फर्काएर ल्याउने हो भने, यो देशको ऐतिहासिक गौरवलाई पुनर्स्थापित गर्ने हो भने अब आवधिक चुनावले मात्रै हुँदैन, अब मतदाता बहकिएर मात्रै हुँदैन। त्यसकारणले हामी 27 गते विशाल आन्दोलन छेड्न प्रयास गरिराखेको छौँ। तर तपाईहरू सबै आइदिनु भयो भने मात्रै त्यो सफल हुन्छ। र मैले भन्ने गरेको छु, यो म जातिवादी भएर भनेको होइन, नेपालको हरेक परिवर्तनमा काठमाडौँ, भक्तपुर र नेवा र काठमाडौँ, भक्तपुर र ललितपुरका नेवाहरू सडकमा नउत्रिकन नेपालको कुनै पनि परिवर्तन सम्भव भएको छैन। र अब म काठमाडौँ, भक्तपुर र ललितपुरका नेवाहरूलाई फेरि आग्रह गर्न चाहन्छु, हो 46 सालमा नि तपाईँहरू निस्किनु भयो, 62 63मा नि निस्किनु भयो, सुमन लिएरै निस्किनु भयो, राम्रै होला देशलाई भनेर निस्किनु भयो, तर बाटो गलत रहेछ। ललितपुर आउनुपर्ने हामीहरू भक्तपुरतिर गएछौँ, बिचबाट बाटो फेरि फर्केर ललितपुर नआउने हो भने आइँदैन। त्यसै गरी हामीले राजनीतिक रूपमा बाटो बिराएका छौँ, त्यो बाटोलाई ठिक ठाउँमा ल्याउनको लागि काठमाडौँ, भक्तपुर र ललितपुरका नेवाहरू जाग्नु पर्यो। दुई कारणले जाग्नु पर्यो, विकास र समृद्धि यो देशको दीर्घकालीन दीर्घकालीन हित, यो देशको अस्मिता, यो देशको गौरव बढाउन जाग्नु पर्यो। तर सँगसँगै काठमाडौँ, भक्तपुर र पाटनका, ललितपुरका नेवाहरू आफ्नो त्यो गौरवशाली धर्म, संस्कृति र सभ्यतालाई जगेर्ना गर्न र विश्वमा चिनाउनको लागि पनि जाग्नु पर्यो। आउनु 27 गते एक साथ भएर हामी यो भ्रष्ट, यो देशघाती र यो देशको अस्मितामा कालो दाग लगाउने व्यवस्था पल्टाउँ र राज संस्था, राजनीतिक दल र जनताको बीचमा एउटा नवीन समझदारी गरेर यो संविधान पुनर्लेखन गरेर र यो संविधानका कैयौँ पक्षहरू जसले यो देशको कुनै कुनै हित गरेको छैन ती सबैलाई खारेज गरेर हामी नयाँ बाटोमा जाउँ, नवीन समझदारी गरौँ, अनि मात्र यो देश बन्छ, नत्र यो देश खस्रेको खस्रै हुन्छ। नेताहरूले फाइदा पाएका पाए हुन्छन्, तपाईँ र हामीले दुःख पाएका पाए हुन्छौँ। यही पाराले बस्ने हो। वर्षैभरि गाली गर्ने, पार्टीहरूलाई गाली गर्ने अनि लास्टमा गएर तिनै पार्टीलाई भोट खसाल्ने हो भने कसैको यहाँ हित हुनेवाला छैन, एउटा निश्चित वर्गको बाहेक। त्यसै हुनाले आउनुहोस् 27 गते हामी साथ साथ भएर अवस्था बदल्नको लागि भनेको हाम्रो अवस्था बदल्ने हो। हाम्रो अवस्था बदल्ने भनेको देशको अवस्था बदल्ने हो। अवस्था बदल्नको लागि व्यवस्था बदलौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
धन्यवाद रविन्द्र मिश्र साहब। अहिले देशको समग्र आर्थिक अवस्था, देशमा सुशासन कायम गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने मात्रै प्रमुख मुद्दा होइन। प्रमुख मुद्दा आगामी दिनहरूमा हामी नेपाली भएर बाँच्न पाउँछौँ या पाउँदैनौँ, त्यो प्रमुख मुद्दा हो। तसर्थ नेपाललाई बनाउनु मात्र होइन, नेपाली भएर बाँच्न पाउनु र नेपाली भएर रहनु पाउनु पर्ने र नेपालीलाई बचाउनु पर्ने पनि अहिलेको प्रमुख मुद्दा हो। अब हाम्रो सामुन्ने यस कार्यक्रमका प्रमुख आकर्षक एक निष्कलङ्क नेता, स्पष्ट वक्ता, भ्रष्टाचारीलाई पत्ता साफ गर्नुपर्छ, भ्रष्टाचारीलाई उन्मूलन जरैदेखि उन्मूलन गर्नुपर्छ भनी सडक र सदनबाट आवाज उठाउँदै आउनुभएका हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, भूतपूर्व उप प्रधानमन्त्री माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई आफ्नो मन्तव्य र चैत्र 27 गतेको कार्यक्रमको औचित्यबारे प्रकाश पारिदिनु हुन म हार्दिक निमन्त्रणा गर्दछु।
धेरै धेरै धन्यवाद छ रघुजी। कार्यक्रमका सभापतिजी, नेता साथीहरू, उपस्थित अत्यन्तै प्यारा ललितपुरवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, मैले धेरै कुरा भन्नु छैन। विभिन्न विषयमा साथीहरूले कुराहरू राखिसक्नु भएको छ। आज हामी तपाईहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 27 गते काठमाडौँमा जुन प्रदर्शन गर्न लागेको छ